नेपालीमा भूतका डरलाग्दा कथाहरू भन्ने यस भूतघर नेपाल च्यानललाई सब्स्क्राइब गर्नुहोस् र यस भूतघरको सदस्य बन्नुहोस् र यो भिडियोलाई लाइक गरिदिनुहोस्।
नमस्कार, आज म एउटा पुरानो नेवारी परम्परागत चलचित्र बारासीको बारे नेपालीमा अनुवाद गर्दै लेखी पठाएको छु। एकजनाले कमेन्टमा यो चलचित्र रिकमेन्ड गरेको हुनाले यो ट्रान्सलेट गरी पठाएको छु। अब लागौँ चलचित्र बारासी। बारासी एउटा horror plus emotional tragic movie हो। यो एउटा कथानक चलचित्र मात्र हो, तर यस चलचित्रमा भएका घटनाहरू पहिला पहिला समाजमा हुने गरेको थुप्रै सत्य घटनाहरूमा आधारित छन्। काठमाडौँ उपत्यकामा त्यस्ता थुप्रै घरहरू छन् जहाँ बारासी छ भन्ने सुनिन्छ। अब सुरुदेखि अन्त्यसम्म सुन्नुहोस् यो चलचित्रको विश्लेषण। यस चलचित्रका पहिलो पात्र हुन् अरुण, जो काठमाडौँ उपत्यकाको एउटा घरमा आफ्नी श्रीमती सरू र छोरी पूजासँग डेरामा बसेको हुन्छ। धेरै वर्षको काम र जीवन सङ्घर्षपछि केही पैसा बचत गर्छ। अरुणले एउटा पुरानो नेवारी घर किन्छ पनि, जुन एकदम सस्तोमा पाएको थियो। आफ्नो श्रीमती सरूले पनि धेरै जिद्दी गरेको कारण सरूलाई पनि आफूले किनेको घर देखाउन ल्याउँछ। घर बाहिर पुगेर अरुणले ल यही हो घर हामीले किनेको, कस्तो छ भनेर भन्छ। तर सरूलाई चाहिँ त्यो घर मनै परेको हुँदैन। अनि मनमा नै सोच्दै कति न राम्रो घर लिएको होला भन्ने सोचेको थिएँ, यस्तो थोत्रो घर पो रहेछ। अनि अरुणलाई भने एकदम राम्रो छ घर, महल जस्तै छ भनेर ठट्यौली पारामा भन्छन्। अनि अरुण लो जाउँ भित्रै गएर हेरौँ न आऊ भनेर घरभित्र लम्किन्छ। तब सरू ल ल जानुस् जानुस् म आइहाल्छु नि भनेर सरू भने भित्र जान डराएकोले मनमा नै नाइ ओहो म त जाँदिनँ भनेर बाहिर नै फर्किबस्छे। केही क्षणपछि घरभित्र अरुण चिच्याएको आवाज आउँछ। अब सरू आत्तिँदै घरभित्र दौडिन्छन्। अरुण के भयो अरुण भन्दै घरभित्र डराई डराई बोलाउन थाल्छे। अँध्यारोमा धेरै बेरसम्म खोज्दा पनि अरुणलाई नभेटेपछि अब सरू झन् डराउँछिन्। तब अरुणलाई एउटा कुनामा निहुरेर बसिरहेको देख्छिन् र बोलाउँदै घचघचाउन थाल्छिन्। तब अरुणले वाह गरेर उसलाई जिस्काउँदै तर्साउँछ। सरूको भने उता सातो पुत्लो उठ्छ। उनी झन्डै ढल्न मात्रै नसकेकी हुन्छ। अरुण भने हाँस्दै ए साँच्चै डरायो कि क्या हो हा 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 भनेर मजाक गरिरहेको हुन्छ। सरू भने मुटु ढड्केसँगै छिटो छिटो छास फेर्दै आइन्दादेखि मलाई यसरी ठट्टा नगर्नु है, यदि मलाई हार्ट एट्याक भएको भए के हुन्थ्यो भन्दै उता अरुणलाई भन्छ। अरुण चाहिँ ए लौ साँच्चै डराएछौ, ओके बाबा ओके सरी, अबदेखि कहिले यसरी ठट्टा गर्दिनँ भनेर फकाउँछ। अनि सरू यहाँबाट छिटो जाम छिटो जाम अरुण, मलाई एकदम डर लागिसक्यो, हेर्दै भूतघर जस्तो छ भनेर डरले जिद्दी गर्छिन्। अरुण भने के बच्चा जस्तो कुरा गरेको, आजकलको जमानामा पनि भूत प्रेत पिचासको कुरा गर्ने, हेर हामीले हाम्रो किचन यहाँ बेडरुम यहाँ बनाउने भनेर उता सरूलाई देखाइरहेको हुन्छ। अनि सरू भने धेरै डराएको कारण ए ल ल ल ल अहिले जाम भनेर निस्किए। अब डेरा बसेको घरमा पुग्दा अरुणको भाइ अमरले पनि आफ्नी भाउजूलाई प्र्याङ्क गरेर तर्साउँछ। सरू झन् त्यसै डराइराखेको बेला यो अमर बाबुले पनि जिस्काएर मलाई भनेर रिसाउँछिन्। अमर चाहिँ ल सरी भाउजू भनेर माफी माग्छ। अब घरमा भाउजू र देवर चिया खाँदै कुरा गर्दै हुन्छन्। सरू हेर अमर बाबु, हाम्रो दाइले त्यो भूतघरलाई मर्मत गरेर बस्न जाने रे, मलाई त मनै परेको छैन भने त्यस्तो घर पनि भन्दै कुरा सुनाए। अमर भने होइन भाउजू, आजकलको जमानामा नि भूतप्रेतको कुरा गर्नु राम्रो होइन, यसरी बहालमा बसिरहनुभन्दा आफ्नो घर भएको राम्रो नि भनेर आफ्नो भाउजूलाई सम्झाए। ठिक त्यही समय अरुण पनि नानीलाई स्कुलबाट लिएर आइपुग्छ अनि भन्छ मैले पनि त्यही कुरा त बारम्बार तिम्रो भाउजूलाई सम्झाइरहेको छु नि भन्छ। तब सरू नानुलाई लिएर ड्रेस चेन्ज गर्न र खाजा खुवाउन लग्छ। अरुणले आफ्नो भाइलाई अब भन्न थाल्छ, हेर अमर, भाउजूले पनि सुनाइ नै सक्यो, मैले सोनिकमा एउटा घर किनेको भनेर, सोनिक माने काठमाडौँ उपत्यका। अनि अमरले भन्छ एकदम राम्रो दाइ, अब त्यो घरमा शुभारम्भ छिटो गर्नुपर्छ। यत्तिकैमा भोलिपल्ट अरुण त्यस पुरानो घरको सरसफाइमा जुट्छ। एकजना काम गर्ने केटा राख्छ। केटाले त्यहाँ रहेका पुराना सामानहरू सबै ओसार्दै मिलाउन थाल्छ। अरुण चाहिँ ए भाइ बिस्तारै गर न ल भन्दै, यो खिया लागेको सामानले घाउ भयो भने टिटानस लाग्न सक्छ, बिस्तारै गर भन्छ। अनि त्यहाँ सबै लथालिङ्ग सामानहरू हेर्दै, के के मात्रै सामानहरू हुन् यी सबै, चाहिने हो कि नचाहिने हो खै, ल भाइ यो सबै सामानहरू बिस्तारै मिलाउ ल भनेर त्यहाँ हेरिबस्छ। त्यो काम गर्ने केटो भने सामानहरू मिलाउँदा मिलाउँदै घरको अन्डरग्राउन्ड यानि कि भुइँ तल्लामा पुग्छ। त्यसरी काम गर्दा गर्दै केटोको ध्यान त्यहाँ रहेको एउटा पुरानो कपडा सिलाउने मेसिनमा जान्छ। त्यो मेसिन त आफै चल्न पो थाल्छ। त्यो केटा डरले त्यहाँबाट आउन खोज्दा उसको लुगा पछाडिबाट कसैले ताने जस्तो हुन्छ। ऊ पछाडि फर्केर हेर्न पनि डराउँछ। अनि त्यही डरले रुँदै कराउँदै भू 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 भनेर भकभकाउन थाल्छ। तब अरुण छिटो छिटो के भयो के भयो भनेर भुइँतल्ला गएर हेर्दा केटा एक्लै डरले काप्दै कराउँदै गरेको देख्छ। केटा अरुणलाई देखेपछि साउजी भूतले मलाई तान्यो, भूतले तान्यो भनेर कराउँछ। अरुण भने त्यो केटा नजिक गएर खोइ भूत कहाँ छ खै, थेत तिम्रो सर्ट यहाँ मेसिनमा अड्किरहेछ, हे मूर्ख त्यसै भूत भूत भनेर बस्छ भनेर त्यो अड्केको लुगा निकालिदिन्छ। उता केटाले अनि साउजी यो घरमा भूत छ, मेरो कुरा सुन्नुहोस् भन्छ। तर अरुण झन् दिक्क मान्दै हेत्तेरिका खोइ भने भूत खोइ भनेर झर्किन्छ। अनि भन्छ आज तिमीलाई काम गर्न मन छैन जस्तो छ, ल भइगयो आजलाई भनेर काम रोकी डेरातिर लाग्छ। भोलिपल्ट अरुणले एउटा ठेकदार खोजी लिएर आउँछ। ठेकदारलाई घर देखाउँदै ल घर यही हो, घरभित्र बिग्रेको प्लास्टरहरू अनि सबै कुरा मर्मत गर्नुपर्छ अनि भाउ चाहिँ मिलाउनुपर्छ है भन्दै घर बाहिर बसेर सुनाउँदै हुन्छ। अनि ठेकदार पनि भइहाल्छ नि, त्यस्तो चिन्तै नगर्नुहोस् भनेर बुझाउँछ। त्यसरी गफ गरिरहेकै बेला घरभित्रबाट अचानकै सामान झरेको जस्तो ठुलो आवाज आउँछ। अरुणले त्यो काम गर्ने केटालाई भन्छ, ए त्यहाँभित्र के आवाज आएको, जाऊ त एकचोटि हेरेर आऊ। तब त्यो केटोले नाइ साहुजी मलाई डर लाग्छ भन्दै सुनाउँछ। अनि अरुण फेरि अलि जङ्गिँदै ए जाऊ न जाऊ जाऊ एकचोटि हेरेर आऊ त भनेर केटोलाई सुनाउँछ। केटो फेरि डराउँदै नाइ नाइ साहुजी मलाई त डर लाग्छ भन्छ। अनि ठेकदार ठिक छ साहुजी म हेरेर आउँछु नि, के रहेछ भित्र भनेर ऊ घरभित्रतिर जान्छ। ठेकदार घरभित्र पस्दै गर्दा भर्खर त्यो के चाहिँ आवाज आएको थियो होला त भन्दै यताउति हेर्दै खोजिरहन्छ। त्यहाँ कोठामा एउटा दराजको ढोका देख्छ अनि यो दराजभित्र केही न केही त पक्कै सामान होला भनेर लोभिँदै विचार गर्छ र ढोका खोल्छ। ढोका खोल्दा त दराजभित्र मुनि तल जाने भर्याङ पो हुन्छ। त्यो देखेर ठेकदार तीन छकै पर्छ। तर ऊ आफ्नो पाइला चालेर त्यस भर्याङबाट ओर्लिँदै भुइँतलासम्म जान्छ। भुइँतल्लामा पुग्दासम्म ठेकदारलाई त्यहाँको माहौल देखेर अजीब लाग्न थालिसकेको थियो। उसको कानहरू ठाडो ठाडो हुन थालेको थियो। त्यति नै बेला उसले त्यहाँ भुइँमा एउटा सुनको सिक्री देख्छ। ठेकदारले तुरुन्तै त्यो सुनको सिक्री टिपेर मक्ख पर्न थाल्छ। त्यति नै बेला उसले एक्कासी एउटी केटी चिच्याएको आवाज सुन्छ र त्यो आवाज सुन्ने बित्तिकै ठेकदारले त्यस केटीको आवाज सुनेको दिशातर्फ भाग्न थाल्छ। उसले त्यहाँ हेर्दै जाँदा त भुइँतल्लाको एउटा कुनामा रातो लुगा लगाएकी एउटी 8-9 वर्षकी नानी बाल लोकगीत गुनगुनाउँदै गट्टी खेल्दै बसेकी देख्छ। हेर्दा हेर्दै आफूले भुइँबाट टिपेको त्यो सुनको सिक्री पनि उसको हातमै गायब भएर जान्छ र त्यत्तिकैमा ती गट्टी खेल्दै गरेकी नानी पनि हेर्दा हेर्दै बिलाएर जान्छ। अब ठेकदारको त्यहाँ आँगै सिरिङ्ग भएर आउँछ र ऊ हतार हतार दौडिँदै भागेर त्यो घरबाट बाहिर निस्किन्छ। अनि घरबाट बाहिर निस्किने बित्तिकै अरुण भए नजिकै गएर साउजी यो घरमा भूत छ, यो घरमा भूत छ भनेर स्वा स्वा गर्दै सुनाउँछ। अरुण चाहिँ हेत्तेरिका तिमीहरू सबले मलाई हैरानै पारिसक्यौ, तिमीहरू सबैले भूत देखेको हो भने खोइ म पनि हेर्छु, खोइ कहाँ छ भूत, खोइ देखाउ त मलाई भन्दै ठेकदारलाई पनि जबरजस्ती तान्दै घरभित्र लगेर खोइ कहाँ छ भनेको देखाइदेऊ खोइ भन्दै ठेकदारलाई बोलाइरहन्छ। ठेकदारले भने त्यहाँ ऊ त्यहाँ ऊ त्यहाँ दराजभित्र भन्दै दराजतिर देखाउँछ। अनि अरुण पनि दराज नजिक गएर के यही दराजभित्र भनेको भनेर दराजको ढोका खोली हेर्छ। ढोका खोल्दै ल खोइ कहाँ छ, केही त छैन यहाँ त, त्यसै दिमाग खराब गर्छन् यार भन्दै ठेकदारतिर हेर्छ। साँच्चै अहिले त्यहाँ ठेकदारले पनि त्यो एउटा दराज मात्रै देख्छ। न नै त्यहाँभित्र कुनै भर्याङ थियो, न नै अरू केही नै, त्यो एउटा साधारण दराज मात्रै थियो। ठेकदारले यो के भइरहेको छ भनेर सोच्नै सकेको थिएन। त्यसपछि त्यो ठेकदारले पनि आफूले यो घरमा काम गर्न नसक्ने भनेर बताएर जान्छ। अब अरुण दिक्क मान्दै आफ्नो डेरातिर जान्छ र आफ्नो भाइलाई सबै कुरा सुनाउँछ। होइन अमर, के गर्ने भनेको, म त दिक्कै भइसकेँ, जति कामदारहरू आए पनि सबै भाग्छन्। अब त मलाई पनि त्यो साँच्चै भूत घर नै हो कि जस्तो पो लागिसक्यो। मानिसहरू भन्छन् त्यो घरमा बारासी छ रे। अनि अमरले सोध्छ, होइन दाई, यो बारासी भनेको चाहिँ के हो? अनि अरुणले भन्छ, बारासी भन्नाले नेवारी परम्परा अनुसार साना नानीहरूलाई गुफा राख्ने चलन छ र गुफा राख्ने बेला नानीलाई 7-8 दिनदेखि 12 दिनसम्म त्यस्तो कोठामा राख्ने गरिन्छ जहाँ सूर्यको किरण र केटा मान्छेको छाया समेत देखाउनु हुँदैन। अनि त्यही गुफा राखेको बखत नानीको मृत्यु भयो भने जहाँ मृत्यु भएको हो त्यही दलिन फोरेर त्यहाँबाट लासलाई ल्याउँदै भुइँ तल्लामा खाल्डो खनेर गाड्नुपर्ने हुन्छ। हो, त्यही मृत्यु भएकी नानीलाई बारासी भनिन्छ। अनि फेरि थप्दै भन्छ, हामीले किनेको त्यो घरमा पनि गुफा राखेको बेला मृत्यु भएकी नानीलाई गाडेर राखेको छ रे। सबैले भन्छन् त्यो घरमा त्यही बारासीको अतृप्त आत्मा घुमिरहन्छ रे। त्यसैमा अमरले बीचमै फेरि सोध्न थाल्छ, अनि दाई त्यो घरका अरू सदस्यहरूको के भयो त? त्यस नानीका आमा बुवा परिवारहरू के भए? अनि अरुणले फेरि भन्न थाल्छ, खै मानिसहरू भन्छन् बारासीको कारण कोहीले आत्महत्या गरे रे, कोही आफै मरे रे, अनि पछि त्यही नानीको मामाले कुन चाहिँलाई झुक्काएर बेचे रे। जसले त्यो घर किनेको थियो त्यसले त्यहाँ बारासी भएको थाहा पाएपछि फेरि अरूलाई बेच्यो रे र जो त्यो घर किन्ने मान्छे पनि आत्महत्या गरेर मर्यो रे। त्यसपछि भने त्यो बारासीको आत्मा भएको घरमा बस्ने कसैले आँट गरेनछन् र त्यस बेलादेखि त्यो घर खाली नै रहेछ। अमरले फेरि सोधेछ, अनि यी कुराहरू घर किन्नु अगाडि दाइलाई थाहा थिएन? अनि अरुणले फेरि गम्भीर भएर भने, थाहा थियो, काठमाडौँ उपत्यकाभित्र एउटा घर बनाउने मेरो सपना थियो, त्यसमाथि एकदम सस्तोमा पाइरहेको थियो। मुख्य कुरा त के भने मलाई भूत प्रेतहरूबारे विश्वास नै थिएन। यत्तिकैमा अमरले बीचमै सोध्छ, अनि अब चाहिँ नि? अरुणले उता झस्का लिँदै भन्छ, खोइ के भन्नु के भन्नु, बेकारमा त्यो घर किनेछु जस्तो लागिरहेको छ। अब आफूसँग राम्रो महँगो घर किन्न सक्ने औकात पनि छैन। सायद तिम्रो भाउजूले यो कुरा थाहा पाए भने त्यो घरमा जान मान्दैनन् होला। यसै भन्दै आँसु पुछ्न थाल्छ। उता अमरले सम्झाउँदै, चिन्ता नलिनु न दाई, सबै ठिक भइहाल्छ नि। दाई तपाईँले गरेको कुरा सही हो, अहिलेको जमानामा पनि भूतप्रेतको कुरा गर्नु राम्रो होइन। तपाईँले त्यो घर किनेर एकदम ठिक गर्नुभयो। हामीले अब यो संसारलाई प्रमाणित गरेर देखाउनुपर्छ कि यस संसारमा भूतप्रेतको कुनै अस्तित्व नै छैन भनेर। त्यस घरको शुभ कार्यको लागि हामी दुई दाजुभाइ मिलेर गरिहाल्छौँ नि, दाइ म तपाईँको साथमा छु भन्दै आफ्नो दाइ अरुणलाई सम्झाएर र भरोसा दिन्छ। उता अरुण पनि खुसी हुनुको साथै भावुक पनि भएर आउँछ र आफ्नो भाइलाई अङ्कालमार गर्छ। तब त्यति नै बेला देख्छ त्यहाँ सरू पनि उनीहरूको सबै कुरा सुनेर बसिरहेकी हुन्छ र सरूलाई पनि भन्छ, सरू मलाई माफ गरिदेऊ, मैले यो सब कुरा तिमीलाई पहिल्यै भनेन। यति कुरा पुरा भन्न नपाउँदै सरूले, बस अब पुग्यो, धेरै भयो नाटक, तिमीहरूले मलाई के ठानेको हँ? के म मात्रै डरपोक अनि तिमीहरू चाहिँ सुरवीर? घरको शुभ कार्य गर्ने नै हो भने म पनि आउँछु। हेर्नुहोस्, मैले तपाईँसँग विवाह गरेको बेला आगोलाई साँची राखेर तपाईँसँगै जिउँछु, तपाईँसँगै मर्छु भनेर प्रण गरेको छु। म पनि आउँछु त्यो घरको शुभ कार्यको लागि, बाँचेसँगै बाँच्ने, मरेसँगै मर्ने। यसो भनी सरूले अरुणलाई बुझाउँछे र भरोसा दिन्छे। अरुण पनि अब आफ्नो श्रीमतीबाट पनि भरोसा पाएर आत्मबल बढ्छ र सरूलाई अँगालोमा हाल्छ। अब अरुण पनि आफ्नी श्रीमती सरू र भाइ अमर तीनजना खुसी खुसी त्यस घरको शुभ कार्यमा लाग्छन्। घरको सरसफाई, पुराना सामानहरूको व्यवस्थापनहरू गर्दै सबै आफ्नै काममा रमाई रमाई काम गरिरहेका हुन्छन्। अरुण पनि एकदमै खुसी देखिन्थे। सरसफाई गर्ने क्रममा अरुण भुइँतलामा पुग्छन्। भुइँतलामा पुगेको बेला अरुणले एउटी केटीको ठुलो चिच्चाहट सुन्छ। एक्कासीको चिच्चाहटले अरुण झसङ्ग हुन्छ। अनि त्यति नै बेला अरुणले फेरि अब कसैले बालगीत गुनगुनाएको सुन्छ। अनि त्यो आवाज आएको दिशातर्फ उसको नजर घुम्न थाल्छ। यत्तिकैमा उसले त्यहाँ देख्छ त्यही रातो लुगा लगाएकी 8-9 वर्षकी नानी घरभित्र डुलिरहेकी हुन्छ। त्यो नजर देखेपछि अरुणको एक्कासी पसिना छुट्न थाल्छ। डरले ऊ कराउन थाल्छ, को हो, को हो त्यहाँ, को हो, को हो तिमी, को हो तिमी, को हौ ह भन्दै अरुणको आवाज निकै जोड जोडसँग आउँछ। अरुणको त्यस्तो आवाज सुनेर सरू र अमर पनि आत्तिँदै आउँछन्। के भयो के भयो भन्दै अरुण भने डरले काँप्दै त्यहाँ उ उ उ त्यहाँ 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 भन्दै त्यो नानी भएतिर देखाउँदै थियो। त्यतिन्जेल त्यो डरलाग्दो नानी त्यहाँबाट गायब भइसकेकी हुन्छ। अनि उसको भाइले के भयो खै केही त छैन त्यहाँ भन्दै अरुणले देखाएतिर हेर्छ। अनि अरुण भने खै कस्तो नराम्रो सपना देखेको जस्तो लाग्यो भनेर आँखा चिम्लेर आफ्नो छाती मुसार्छ। सरूले त्यसै बेलामा धेरै काम गर्नुभयो, थाक्नुभयो होला नि भन्दै अनि अमरतिर हेर्दै, हेर न बाबु, तिम्रो दाइलाई धेरै गाह्रो हुने गरी काम नगर्नु भन्दा पनि गर्छन् भन्दै देवरलाई सुनाउँछे। अरुण भने के भइरहेको छ भन्ने सोच्नै सकिरहेको थिएन। उसले जे देखेको थियो त्यो साँच्चै हो कि या उसको भ्रम मात्रै उसले छुट्याउनै सकिरहेको थिएन। अब त्यो दिनको काम सबै सिद्ध्याएर तिनैजना डेरा फर्किन्छन्। भोलिपल्ट अरुणलाई एकजना पुरानो साथी भेट्न आएको हुन्छ। कुराकानीमा अरुण भन्दै थियो, अब आजदेखि यही घरमा बस्न लागेको, के गर्नु अब सस्तोमा पाएकोले यही घर लिन लागेको। यसै भन्दै उता साथीलाई सुनाउँदै थियो त त्यतिकैमा सरूले चिया पकाएर ल्याउँछे। अरुण र उसको साथीले चियाको गिलास आफ्नो आफ्नो हातमा लिएका हुन्छन्। अरुण अब चिया पिउँदै गफ गर्छ भने तर साथी भने उता आफ्नो हातको गिलासमा हेर्दा अनुहार आत्तिएको जस्तो देखाउँछ। उसले गिलासको चियालाई त रगतले भरेको गिलास पो देख्छ अनि त्यस घरको मूल ढल निकासबाट रगत बगेको देख्छ। अरुण भने, ए भाइ चिया खाउ न, के भयो भनेर सोध्छ। तब साथीले भने, भयो पछि आउँछु भनेर चिया नखाई गिलासलाई भुइँमै छाडेर हतार हतार भाग्छ। अरुण भने अनौठो मान्दै, होइन यो के भइरहेछ, यो घरमा कस्ता कस्ता मात्रै मान्छेहरू आएका हुन् भन्दै एक्लै बरबराउँछ। यतिकैमा सिन चेन्ज हुन्छ र उता अमरलाई देखाउँछ। अमर भने आफ्नो प्रेमिका अर्पणाको बुवाले केही महत्त्वपूर्ण सुझाव दिन बोलाएको हुन्छ। अर्पणाको बुवाले भन्दै हुन्छन् कि, हेर अमर, तिम्रो दाइले जुन घर किनेको छ नि त्यो घरको बारेमा मैले पनि धेरै सुनेको छु। त्यो घरमा जुन बेला पनि अप्रिय घटना हुन सक्छ है। आज झन् औँसीको रात, झन् आजै त्यो घरमा सरेका छौ, सकेसम्म त्यो घरमा नबस्नु उचित होला जस्तो छ। यो मेरो विचार मात्र है, तिम्रो के सोचाइ छ मलाई थाहा छैन, तर त्यो घरमा बस्न अघि राम्ररी विचार चाहिँ गर है। एकचोटि शान्ति स्वस्ति गरेर मात्र बसे राम्रो होला कि जस्तो छ। तिम्रो दाइलाई एकचोटि सुनाऊ यी सबै कुराहरू है बाबु भनेर सम्झाउँछन्। अमर चाहिँ केही नभनी गम्भीर हुँदै चुपचाप चिया खाँदै सुनिरहन्छ। अमर त्यहाँबाट फर्किने क्रममा बाटोभरि मनमा कुराहरू खेलाउँदै आउँछ। ऊ मनमा नै, अङ्कलले भनेको कुरा त ठिक हो जस्तो लाग्यो, तर के गरौँ, दाइ भाउजूहरू बल्ल आजदेखि त्यस घरमा बस्ने भनेर उच्च मनोबलका साथ लाग्नु भएको छ। अब अङ्कलले भनेका सबै कुरा दाइ भाउजूलाई सुनाऊ भने फेरि के सोच्ने होलान्। भयो, जे पर्ला पर्ला, एकचोटि चाहिँ सुनाउनु पर्ला दाइलाई। होइन फेरि सुनाइहाले के हुने हो, नसुनाउँदिन भयो होस्। बल्ल तल्ल त भाउजूले पनि साथ दिएको बेला, तैपनि एकचोटि दाइ मात्रै भएको बेलामा चाहिँ सुनाउनु पर्ला। यस्तै यस्तै सोच्दै ऊ मनमा कुराहरू खेलाउँदै घर आइपुग्यो। घर पुगिसक्दा अमरले देखे आफ्नो दाई भाउजू र भतिजी एकदम खुसी देखिन्थे। पुरानो घर भए पनि आफ्नै घर हो भन्ने गर्वका साथ बस्न पाएकोले होला सायद अरुण, सरू, अमर र छोरी पूजा खुसी खुसीका साथ सँगै बसी खाना खाए। आफ्नो दाई र भाउजू अनि भतिजी पूजा त्यस घरमा बस्न पाएकोले खुसी भएको देख्दा अमरलाई अब अङ्कलले सुनाएका कुराहरू सुनाउन मन लागेन। रात परेको हुँदा सबैजना आफआफ्नो कोठातिर सुत्न लागे। अब चारैजना मस्त निन्द्रामा परिरहेका थिए। रातको ठिक 12 बजे अरुण सरू र छोरी पूजा सुतेको कोठाको ढोकामा कसैले बेसरी ढकढकाएको आवाज आउँछ। अरुण चाहिँ आधा निन्द्रामा बरबराउँदै को को हो भन्दै ढोका खोल्न जान्छ। ढोका खोलेर हेर्दा त्यहाँ कोही पनि हुँदैन। उसलाई त्यो घरमा उनीहरू चारजना बाहेक अरू छैनन् भन्ने याद नै हुँदैन। आधी निन्द्रामा भएको कारण कोठाको ढोका लगाएर फेरि ऊ सुत्नतिर लाग्यो। ओछ्यानमा ढल्ना साथ फेरि ढोका कसैले ढकढकाएको आवाज आउँछ। अरुण फेरि तेरिका को हो भने यति राति यसो भन्दै आधी निन्द्रामै कराउँदै ढोका खोल्न जान्छ। ढोका खोली हेर्दा फेरि कोही हुँदैन। अरुणले उता यो सब उसको भाइ अमरले गरेको होला भनेर सोध्छ र उसले हे राति राति पनि के जिस्काएको होला सुत्नै नदी भन्दै ढोका लगाएर फेरि ओछ्यानमा पल्टिन्छ। पल्टेको एकैछिनमै ढोका बिस्तारै खोलेको आवाज सुनियो। अरुणले ढोकातिर हेर्छ। एकछिनमा त ऊ हेरेको हेरै हुन्छ। उसलाई त विश्वासै लागिरहेको हुँदैन। भित्रबाट चुकुल लगाएर बन्द गरेको ढोका त त्यसै छर्लङ्ग हुने गरी आफै खुलेको थियो। अनि त्यहाँ ढोका बाहिर अँध्यारोमा एउटी रातो लुगा लगाएकी 8-9 वर्षकी नानी जस्ती डरलाग्दो आकृति उभिरहेको हुन्छ। अब त्यो आकृति ठुलो ठुलो स्वरमा हाँस्न पो थाल्छ। त्यति देख्ने के थियो, अरुण डरले दबिएको आवाजमा बोल्छ, को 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 तिमी हौ? तिमीलाई के चाहियो? तिमीले हामीलाई किन दुःख दिइरहेको छौ? के चाहियो तिमीलाई? अरुण त्यसो भन्दै यताउति हेर्न थाल्छ। यसो यताउति हेर्छ त छेउमा रहेको पानी करुवा भेट्छ। उसले त्यही पानी करुवा टिपेर त्यो आकृति भएतिर हान्छ। त्यसो गर्दा त आकृति त्यही बिलाएर पो जान्छ। आकृति बिलाएसँगै अरुण खाटबाट जराकजुरुक उठेर हतार हतार गई ढोका लगाउन थाल्छ। अरुणको मुटु उता बेसरी धड्किरहेको हुन्छ र सास पनि उसले जोड जोडसँग फेरिरहेको हुन्छ। यहाँ के भइरहेको छ भन्ने सोच्न नपाउँदै जब ढोका लगाई उसले आफ्नो टाउको फर्काई पछाडि आफ्नो खाट भएतिर हेर्छ त एकछिन त उसको सातो नै पो जान्छ। उसले देख्छ उसको खाटमा त्यही रातो लुगा लगाएकी त्यो डरलाग्दो एउटी नानीको आकृति उसको खाटमा बसिरहेको हुन्छ। एक्कासीको त्यो दृश्यले अरुणको उता मुटुले ठाउँ छोड्ला जस्तै गर्छ र निकै जोड जोडसँग धड्किन थाल्छ। अरुण जति नै डराए तापनि जे पर्ला पर्ला भनेर उसले एउटा लौरो टिप्छ र त्यो खाटमा देखिएको आकृतिलाई लक्षित गर्दै के चाहियो तँलाई, हामीलाई किन दुःख दिइरहेछस् भनेर लक्खा लक्खा भन्दै रुन्चे स्वरमा कराउँदै हिर्काउन थाल्छ। तर दुःखदायक कुरा त्यहाँ त बिस्तारामा सुतिरहेकी आफ्नै श्रीमती सरुलाई पो पिटिरहेको हुन्छ। उता सरुको टाउको फुटेर निधारभरि रगत भई बेहोस भएकी हुन्छ। अरुण झसङ्ग हुन्छ र अब अरुणको मुटु टुट्न थाल्छ। अरुण सरू सरू यो के भयो, मलाई माफ गरिदेऊ सरू भन्दै रुन्छ। त्यसै बेला फेरि त्यही कोठाको भुइँमा बालगीत गाउँदै रातो लुगा लगाएकी त्यो आकृति गट्टी खेली बसिरहेकी हुन्छ। अरुणले त्यो देख्ने बित्तिकै रुँदै रिसाउँदै तँलाई म छोड्दिनँ, तँलाई म छोड्दिनँ भनेर भयभरको बल लगाएर त्यस आकृतिलाई समातेर बेसरी भित्तामा बजारिदिन्छ। अरुणलाई अब अर्को झड्का लाग्छ, किनकि त्यहाँ त्यो आकृति नभएर आफ्नै छोरी पूजालाई पो बेसरी भित्तामा बजारेको हुन्छ। छोरी पनि उता निधार र अनुहारभरि रगत भएर ऐया भनेर ढल्छे। अब अरुण भित्रबाटै पुरै टुट्छ, मैया छोरी मेरी छोरी भनेर रुन थाल्छ। त्यो आकृति बारासी भने ढोका बाहिर उभिएर उनीहरूलाई हेर्दै जोड जोडले हाँसिरहेको हुन्छ। आफ्नो श्रीमती र छोरीलाई त्यस्तो हालतमा पुर्याई हाँसेर उभिरहेको आकृतिलाई देखेर अब अरुण तैँले हामीलाई बर्बाद पारिस्, तँलाई म छोड्दिनँ, तँलाई म अब छोड्दै छोड्दिनँ भनेर रिसले कराउँदै त्यस आकृतिलाई लखेट्न थाल्छ।
जहाँ जहाँ त्यस आकृतिलाई देख्यो त्यही त्यही दौडिँदै अरुण पछि पछि लाग्न थाल्छ। यसरी पछि लाग्ने क्रममा अरुणको गल्तीवश भुइँमा लडेर मकै पिस्ने ढुङ्गाको जातोमा टाउको ठोक्किन पुग्छ। पीडाले ऊ छटपटाउँदै कराउन थाल्छ अनि ऐया ऐया भनेर भुइँमा लडीबडी गर्न थाल्छ। र त्यही घरको अर्को कोठामा सुतिरहेको अमरले बल्ल आफ्नो दाइ अरुणको त्यो रोदन सुनेर निन्द्रा खोली आउँछ। दौडी आई हेर्दा त आफ्नो दाइ भुइँमा घाइते अवस्थामा लडेको देखेर अमर आत्तिँदै दाइ दाइ के भो दाइ, के भो दाइ भनेर सोध्छ। त्यसरी सोद्धा सोध्दै अरुण कमजोर स्वरमा यो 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 घर, यो घर, यो घरमा नबस, त्यति मात्र के भन्न भ्याएको हुन्छ, अरुणले आफ्नो दम तोडिदिन्छ। त्यति देखेपछि अमर भन्ने डाकको छोडी छोडी रुन्छ र आफ्नो दाइलाई त्यही छोडी उता भाउजू र छोरीलाई हेर्न जान्छ। त्यसरी भाउजू र छोरीलाई हेर्न जाँदा उनीहरूलाई पनि उसले मृत अवस्थामा फेला पार्छ। अब यो देखिसकेपछि अमर रुँदै कराउँदै घर बाहिर निस्किन्छ। घर बाहिर निस्केसँगै गुहार गुहार भन्दै वरपरका सबै छिमेकीलाई बोलाउँछ। मानिसहरू सबै हेर्न भनी आउँछन्। अरुण र छोरी पूजाको शरीर पुरै चिसो भइसकेको हुन्छ भने भाउजू सरुको चाहिँ मुटु धड्किरहेको हुन्छ र सरुलाई अकस्मात अस्पतालमा पुर्याउँछन्। त्यही राति नै अरुण र छोरी पूजाको लासलाई मलामी पनि लग्छन्। दागबत्ती दिने क्रममा अमर एकदम पछुताउँछ कि उसले ती सबै कुरा लुकाएको भनेर। अङ्कलले सुनाएको कुरा बेलैमा सुनाएको भए यस्तो घटना घट्न पाउने थिएन भनेर ऊ पछुतो गरेर धेरै बेर रुन्छ पनि। केही दिनपछि अस्पतालमा रहेकी सरुको होस आउँछ। होस आएसँगै उनलाई डिस्चार्ज पनि गरिन्छ। डिस्चार्ज भए लगत्तै उनीहरू अब फेरि अन्तै डेरा लिई अमर र भाउजू दुवैजना बस्न थाल्छन्। यसरी कोठामा बस्दा अमरको प्रेमिका अर्पणाको बुवा भेट्न आउँछन् र भेट्न आएर उनले भन्छन्, अब यसो गरेर भएन अमर बाबु, हुन त मैले यो कुरा पहिले नै भनेको थिएँ, अब जति सक्दो चाँडो त्यस घरमा शान्ति स्वस्ति गर्नुपर्छ, यसो भन्दै सम्झाउँदै गरेका हुन्छन्। यतिकैमा सरुले भन्छ, अनि अङ्कल हामीलाई त त्यस्तो बारे केही थाहा छैन, कोही चिनेको पनि छैनौँ, हामीलाई त त्यसको बारे केही ज्ञान पनि छैन। यति सुने लगत्तै उता अङ्कलले केही बेर सोचेर, मैले एकजना घ्यौमाको बारे सुनेको छु, उहाँले भविष्यवाणी गर्ने, तारण राख्ने, भूतप्रेत लागेकाहरूलाई निको पार्ने गर्नुहुन्छ रे, एकचोटि भेटेर समस्याको समाधानतिर लाग्नु पर्यो, यसो भनी सल्लाह दिनुहुन्छ। घ्यौमा माने माता। अब अर्पणाले सोध्छे, अनि बुवा घ्यौमा चाहिँ कहाँ बस्नुहुन्छ नि? अनि अङ्कलले आफ्नो छोरी अमर र सरू सबैलाई घ्यौमाको ठेगाना पनि बताउँछन्। उता अमर र अर्पणा अङ्कलले बताएको ठेगानामा पुग्छन्। हामी यहाँ नयाँ ठाउँमा आउन त आयौँ, तर अब घ्यौमाको घर कहाँ होला? यसो भन्दै एकअर्कामा कुराकानी गर्दै बाटोमा हिँडिरहेका मान्छेहरूलाई पनि सोधिरहेका हुन्छन्। तब त्यति नै बेला त्यही बाटो हुँदै हिँडिरहेकी एउटी पार्वती नाम गरेकी युवतीले अमरलाई हेर्दै भन्छ, ए अमर दाई पो हो? अनि अमर पनि, ओहो पार्वती बहिनी, कसरी हो, यहाँ के गर्दै भनेर सोध्छ। पार्वतीले भन्छ, मेरो घर यतैतिर हो। अनि अमरले भन्छ, ए हो, हामी यहाँ घ्यौमा यता हुनुहुन्छ भनेर एकचोटि भेट्न आएको। पार्वतीले सोध्छे, घ्यौमा किन र दाई, के भयो त्यस्तो? त्यसपछि अमरले कुरा के भने नि भनेर त्यस घरमा आफ्नो परिवारसँग घटेको सबै कुरा सुनाउँछ। कुरा सबै सुनेपछि पार्वतीले भन्छे, अहो दाई, साह्रै दुःख लाग्दो कुरा सुनाउनु भयो। अब अमरले भन्छ, के गर्नु बहिनी, बितेको कुरा बिति गयो, सम्झेर पनि के गर्नु, त्यही भएर बहिनी घरको लागि घ्यमासँग एकचोटि भेटौँ भनेर आएको हामी, यसो भन्दै पार्वतीलाई सुनाउँछ। अनि पार्वतीले पनि, पिर नगर्नु दाई, घ्यमा मेरो आफ्नै आमा हुनुहुन्छ, उहाँलाई म मनाउँछु, मैले दाईको गुण कहाँ बिर्सेको छु र तपाईँले मलाई कसरी बचाउनु भएको थियो मलाई सबै थाहा छ भनेर पार्वतीले अब अमर र उसको प्रेमीलाई उसको घरतिर लिएर जान्छ। अमरले एकचोटि पार्वतीलाई केटाहरूको ग्याङबाट बलात्कार हुनबाट बचाएको हुन्छ। पार्वती र उसको प्रेमी पार्कमा घुम्न जाँदा पार्कमै त्यहाँ कुनै केटाहरूको समूह आएर पार्वतीलाई बलात्कार गर्न खोजेका हुन्छन् र त्यसै बखतमा अमरले देखि अमरले ती केटाहरूलाई धुलो चखाई भगाएको हुन्छ र पार्वतीलाई बलात्कार हुनबाट बचाएको हुन्छ। अनि अहिले अमर त्यही पार्वती बहिनीको घरमा पुगेको हुन्छ। अनि पार्वतीले अमर र अर्पणालाई भित्र ध्यमाताको कोठामा लग्छ। पार्वतीले मातालाई, आमा एकजना अमर दाई तपाईलाई भेट्न आउनुभएको छ, एकदम समस्या परेर आउनुभएको रे, तपाईसँग भेट्न अनुमति माग्नु भएको छ भनेर आमालाई सुनाउँछे। उता माताले पनि बोलाउ भित्रै उनीहरूलाई भनेर भन्छे। अमर भित्र गएर माता सामु बस्छ। अमर बस्न साथ माता पनि खुसी हुँदै, अमर होइन तिम्रो नाम? मलाई थाहा छ एकचोटि तिमीले मेरी छोरीलाई गुन्डाहरूबाट बचाएको, मलाई पार्वतीले सबै सुनाइसकी भनेर अमरलाई सुनाउँछन्। अनि अमरले पनि आफ्नो सबै समस्या मातालाई सुनाउँछ। समस्या सुनेसँगै माताले भन्न थाल्नुहुन्छ, त्यो घरमा अशान्त आत्मा भट्किरहेको सबै मेरी आमाको कारण हो। त्यो सुनेर अमर उता जिल्ल पर्छ। अनि माताले फेरि थप्दै भन्नुहुन्छ, यो कुरा झन्डै 40 वर्ष अगाडिको हो। त्यो समय हामी यहाँ होइन काठमाडौँ उपत्यकामा बस्ने गर्थ्यौँ। त्यति बेला म 16 वर्षकी थिएँ भन्दै पुराना कुराहरू सबै सुनाउन थाल्नुहुन्छ। हस्त श्रोताहरू, यो अत्यन्तै रोचक र डरलाग्दो मुभीको कहानी पठाइदिनु हुने हाम्रो मित्र कमलजीलाई हामी हृदयदेखि नै धन्यवाद दिन चाहन्छौँ। यो थियो कहानीको पहिलो अंश। तपाईहरूलाई के कस्तो लाग्यो तल कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया लेखी पठाउन नभुल्नुहोला। र दोस्रो भाग पनि हामी छिट्टै नै अपलोड गर्नेछौँ र दोस्रो भाग पनि सुनि के कस्तो लाग्छ हामीलाई जानकारी दिन भने नभुल्नुहोला। र यति भन्दै आजको लागि तपाईहरू माझबाट बिदा माग्दछौँ। तपाईहरूको दिन सदैव सुखद रहोस्, तपाईहरू सदैव खुसी रहनुहोस्। हस्त, धन्यवाद।